पहिलेको र अहिलेको भुजी लिगमा के फरक छ, भिन्नता?
पहिलेको र अहिलेकोमा धेरै फरक छ। पहिले किनभनेदेखि अब यतिको ठाउँ अथवा यहाँको जनचेतना पनि यतिको थिएन र त्यति बेलाको भुजी लिग भने चाहिँ अब धेरै दुःख कष्ट गरेर यहाँको भुजीको जनताहरूले पनि धेरै दुःख गरेका थिए।
हजुर
धुलो उठ्थ्यो अनि रोडाहरू टिप्नु पर्थ्यो गेम हुनुभन्दा अगाडि।
हजुर हजुर।
अहिले त्यो परेको छैन, बारहरू छैन, थिएन त्यति बेला।
अहिले त्यो अवस्था छैन। हजुर।
अहिले धेरै राम्रो भएको छ।
मलाई चाहिँ एकदम खुसी लागिरहेछ, किनकि हामी बच्चा हुँदादेखि नै यो ठाउँमा चाहिँ एउटा गरा जस्तो थियो। त्यो टाइममा पनि हामी यहाँ गेम हेर्न आउँदा त्यति बेला र अहिलेमा धेरै मुहार फेरिसकेको छ। धेरै यहाँको संरचनाहरू होइन, जुन विगतको भन्दा अहिलेको चाहिँ धेरै मुहार फेरेको छ। त्यो मतलब चाहिँ भुजीको मुहार फेरेको जस्तै हो। र यहाँ जुन यो ग्राउन्डलाई यहाँसम्म पुर्याउनलाई हाम्रो यता हुनुहुन्छ सुदीप दाईहरू, सबैको ठुलो हात छ, ठुलो भूमिका छ। त्यस कारणले गर्दा चाहिँ हाम्रो अब यो गेममा चाहिँ जुन भुजीको प्रचार प्रसार पनि हुने भयो होइन, यहाँको राम्रो कुराहरू पनि बाहिर जाने भयो। ल सबै ठाउँमा खेलको हिसाबमा म हिँड्दै गर्दा यो सबै पालिकातिर अन्त पनि अवसर पाउँदै गर्दा, तर हाम्रो भुजीमा चाहिँ एकदम स्ट्रङ छ। खेलकुद हेर्दा पहिलाको दिनमा नि स्ट्रङै थियो र अहिले पनि छ, र भोलिको दिनमा नि यहाँहरूको साथ सपोर्ट पाएपछि यो ठाउँमा झनै स्ट्रङ हुन्छ भन्ने चाहिँ आशा छ र हुनेछ। हामीले नि सक्ने ठाउँमा जुन आफूले चाल्नुपर्ने पाइलाहरू चालि नै राख्नेछु।
भुजी लिग २०८१ को यो जुन चलिराखेको लिग छ, यहाँ अहिले भएको व्यवस्थापन हजुरलाई कस्तो लाग्छ?
हजुर,
जस्तो होटल व्यवसाय भयो, जस्तो यहाँ बस्ने ठाउँहरू भए, अनि यावत थोक जे होस् यहाँबाट देख्दाखेरि नाङ्गो आँखाले हेर्दाखेरि सबै कुराहरू देखिन्छन्, त्यो व्यवस्थापन चाहिँ हजुरलाई कस्तो लाग्छ?
व्यवस्थापनको सन्दर्भमा हजुरको अब जुन हाम्रो गाउँमा चलिआएको जो उहाँहरू जति पनि एफसिबी क्लबद्वारा यो जुन कार्यक्रम मतलब उहाँले आयोजना गर्नुभएको, अब कार्यक्रम गर्दाखेरि अब गर्दै जाँदाखेरि त अब यो गल्तीहरू त त्रुटिहरू त हुन्छ, तर पनि उहाँहरूले एकदमै प्रयास गर्नुभएको छ, व्यवस्थापनको पनि राम्रै प्रयास गर्नुभएको छ होइन।
हजुर हजुर
अब कुनै कुनै ठाउँ अब उहाँहरूले त्रुटि देखा पर्ला, त्यो त स्वाभाविक कुरा हो।
हजुर
र यसलाई अझ हामी सबै समग्र मिलेर त्यो व्यवस्थापन चाहिँ राम्रो हुनुपर्छ। विभिन्न अब बसाइको सन्दर्भमा, खुवाइको सन्दर्भमा केही त्रुटि त होला, तैपनि अब आउँदा दिनमा चाहिँ सुधार हुँदै जान्छ।
हजुर
भुजी लिग 81 को हेर्दा चाहिँ अब सरस्वती सबै म्यानेजमेन्ट चाहिँ अब पहिलाको भन्दा अघि नै भनिहालेँ मैले, समायोजित छ सबै। अब देखिन्छ साथीहरू अलिकति पहिलाको भन्दा उसले गर्छ कि उसले गर्छ भन्ने हिसाबले छैन। ठ्याक्कै सुधार्नुपर्ने कुराहरू चाहिँ के छ भनेदेखि अबको दिनमा चाहिँ यही मैदानलाई अलिकति अब बढाउनु पर्ने देखिन्छ।
हजुर। यो स्तरीय खेल लाग्छ हजुरलाई?
हजुर, अब पहिला पहिलाको भन्दा अझ खस्किएको चाहिँ जस्तो लाग्छ, तर यसो हेर्दाखेरि म्यानेजमेन्ट र सबै एज अ होल हेर्ने भने चाहिँ ठिकै छ।
यतिको खेल स्तरीय खेल लाग्छ? हजुर। अनि जस्तो हजुर त जस्तो खेलमा रुचि राख्ने मान्छे, अब भोपू खेलाडी नै भनौँ फुटबलको हिसाबले होइन, तर भुजीमा फुटबल मात्रैलाई प्रायोरिटी दिने, जस्तो अरू अरू पनि खेलहरू छन् नि, फुटबललाई मात्रै किन प्रायोरिटी दिएको होला?
हजुर,
कि क्षमतै नभएको हो भुजीमा बस्ने स्थानीयहरूको?
मैले त्यही कुरा अघि पनि हजुरसँग गरिहालेँ। यही कुरालाई नै अब फुटबललाई मात्रै नभएदेखि अब एथलेटिक्सदेखि लगेर हरेक कुरालाई चाहिँ अगाडि बढाउने चाहिँ हिसाबले चाहिँ सबै सङ्घ संस्थाहरूले चाहिँ
हजुर। सबैभन्दा पहिलो खेल भनेको यहाँको भुजीको फुटबल, त्योभन्दा पछाडि भलिबल होइन, त्यसपछि जस्तो भुजीलाई चाहिँ हेर्दाखेरि त्यसमा ऱ्याङ्कमा राख्नु पऱ्यो भनेदेखि र अरू अरू पनि छन् नि, जस्तो क्रिकेटहरू भए, अरू अरू छन्, बास्केटबल छन्।
फुटबल हजुर, त्यसपछि चिनाउनु पऱ्यो दौड, भलिबल, त्यसपछि हजुर हजुर अहिले त अब नेसनल स्तरमा हेर्ने भने चाहिँ अब यहाँ क्रिकेटको पनि रङ्गशाला अति नै आवश्यकता जस्तो देख्छु क्या म।
हजुर हजुर
अलिकति स्कोपिङको प्लेयर्सहरूको स्कोपिङ हेर्दा पनि अब नेसनल लेभलमा चाहिँ अलिकति त्यही नै देखिन्छ। अब फुटबल पनि अब नभएको चाहिँ होइन, अब नेपालमा अब विभिन्न कारणले गर्दाखेरि नै यस्तै त हो। त्यही भएर सबै खेललाई चाहिँ मेरो विचारमा चाहिँ सबै प्लेयरहरू आउन् क्या।
पहिला सुरु लिखु भुजी जस्तै होपिन्चुलीबाट सुरु गरेको थियो, माथि कोटगाउँदेखि नलको ठुसामाथि बेसरी धुलो उडाएर बेसरी खेलेको थियो।
हजुर
यो लिखु भुजी अथवा यो भुजीको चाहिँ गेम स्थापना जन्माउनुको लागि दुःख थिए, कष्ट थिए त्यति बेलाको भाइहरूले।
हजुर हजुर
अनि अहिलेको जस्तो यतिको सुविधाहरू थिएन, बत्तीको सुविधा थिएन, रोडको सुविधा थिएन, धेरै गाह्रो थियो त्यति बेला।
हजुर हजुर। हजुरले आशा गर्नुभएको थियो जस्तो अहिलेको यो पहिलो प्राइस लगभग 1,26,000 भन्दा बेसी नै छ, त्यति बेलाको जमानामा कति हुन्थ्यो? त्यति बेलाको जमाना प्राइस के हुन्थ्यो?
त्यति बेला त प्राइज भने त युवकहरूले देउसी खेलेर घर घरमा हिँडेर त्यति बेला राखेको प्राइजहरू थिए। अहिले त अब सङ्घ संस्थाबाट होइन, स्थानीय सरकारबाट पनि आएको छ। अनि अब दिने यसो सङ्गठन दाताहरू पनि धेरै भएको छन्। अनि त्यसरी भएर अहिले चाहिँ प्राइजको लागि चाहिँ धेरै भएको छ पहिलाको भन्दा।
हजुर हजुर।
र पनि अलिकति अहिले अरू अरू ठाउँभन्दा नि अलिकति प्राइज अझै पनि बढाउँदै जानुपर्ने कुराहरू देखिन्छ।
उमाकुण्ड गाउँपालिकाभरि नै जस्तो खेलकुदलाई विकास गर्नको लागि चाहिँ के गर्नु पर्ला हजुरको विचारमा, पहिलेको भन्दा अलिकति बेटर बनाउँदै लानको लागि?
यसलाई त बेटर बनाउनलाई अब यो एकजनाले मात्रै गर्छु भनेर नि सम्भव छैन होइन। त्यस कारणले गर्दा हामी सबैजना तपाईँहरू जतिको युवा हामी सबैजनाको जमात चाहिँ राम्रो भयो भने र भोलिको दिनमा योभन्दा राम्रो हुनेछ र हुन्छ भन्ने नि आशा छ। र जुन ठाउँ जुन यो ग्राउन्डको लागि पनि पहिलाभन्दा अहिले बजेटिङहरू पनि खसिरहेछ होइन, आउँदैछ नि त, यसलाई निरन्तर दिँदै गर्दा झनै राम्रो हुन्छ र बेटर हुन्छ। र हामी सबै कुनै आफ्नो धर्म जाति र राजनीतिकलाई चाहिँ नहेरिकन हामी सबैले आफ्नो तह र तप्पामा रहेर हामी सबैले आफ्नो जुन ढोकाहरू ढकढकाउने ठाउँ छ त्यहाँ सबैजनाले चाहिँ ढकढकाउँदै गऱ्यो भने भोलिको दिनमा हामी यो जुन व्यक्ति सफल हुने होइन, यहाँ चाहिँ भुजीको विकास, भुजीको मुहार फेरिने र भुजीको विकास समृद्ध हुने र यहाँको नागरिकलाई पनि समृद्ध हुनेछ। र हामी सबैले आफ्नो तह र तप्कामा ढकढकाउने ठाउँमा चाहिँ पछि हट्नु हुँदैन।
सुधारको सन्दर्भमा चाहिँ हजुरको अब मेरो विचारमा अब भुजीमा एकदम कथित धेरै चर्चित क्लबहरू हुनुहुन्छ, लिभुरा हुनुहुन्छ, अब एफसिबीको सृजना भइरहेछ, अरू क्लबहरू पनि हुनुहुन्छ। एउटा एकाध क्लबले मात्रै यसको प्रयासले सफल नहुने हो भने सहकार्य गरेर चाहिँ गइयो भने जस्तै क्लब क्लब बिच पनि एउटा समन्वय सहकार्य गरेर गइयो भने चाहिँ अब यो सफलता हुन्छ होला जस्तो लाग्छ।
एक्ज्याक्टली, एकदम। हस्, धन्यवाद।
उमाकुण्ड लिगलाई चाहिँ अब परिष्कृत गरेर उमाकुण्ड खेलकुद भनेर जस्तै राष्ट्रिय खेलकुदले खेलाउँछ नि, सबै विधाको खेलकुद छ नि यहाँ हाम्रो। अब उमाकुण्ड लिग भनेपछि खालि फुटबलमा मात्रै रह्यो, एफसिबी भनेपछि खालि फुटबलमा रह्यो, हरेक एथलेटिक्सदेखि लगेर हरेक अब कुराहरूको समेटिएको एउटा खेललाई चाहिँ 10-15 दिनको उत्सवको गाउँपालिका स्तरीयमा नै यो सातै वडालाई चाहिँ रिले गर्दै खेलाउने हरेक विधाको खेलाडीहरूलाई चाहिँ ल्याउनु पर्यो र प्रोफेसनल बनाउने तरिकाले चाहिँ अलिकति गाउँपालिकादेखि लगेर स्थानीय सरकारले पनि र सङ्घ संस्थाले पनि त्यो चाहिँ जिम्मेवारी भूमिका अहम भूमिका खेल्नुपर्छ।
त्यसमा के लाग्छ हजुरलाई?
दुःख लाग्दो कुरो चाहिँ के छ भनेदेखि धेरै भाइ बहिनीहरू चाहिँ अब पहिलाको भन्दा चाहिँ खेलकुदमा अगाडि बढे, खेलकुद विकास, खेलकुद एकदम राम्रो छ भन्ने कुरा पनि बुझिसके सबैले, जनचेतना भयो। तैपनि दुःख लाग्दो कुरा चाहिँ यहीँबाट उत्पादन भएर अलि माथि चाहिँ जानु त्यति सकेको छैन। अब जानुको लागि चाहिँ अहिलेको भाइ बहिनीहरूले विचार गर्नुपर्ने कुराहरू छ अनि मौका र अवसर पनि पाउनुपर्छ।
हजुरले सरस्वती दर्शकको रूपमा हेर्दाखेरि जस्तो यसलाई विकास गर्नको लागि कसले कदम चाल्नुपर्छ होला र कसले बल पुर्याउनु पर्ला?
कदम त अब खास त पहिला त आफैमा जनचेतना जाग्नु पर्यो, आफैमा हुनुपर्छ भनेर एउटा बच्चालाई दुध खाने इच्छा आफै नै तिर्सना लागे जस्तो भाइ बहिनीहरूलाई नै हो। त्यहाँबाट भएन अब त्यहाँबाट अहिलेको स्थानीय सरकार अनि जति पनि अब स्पोन्सरदाताहरू सबैले सहयोग गरेर चाहिँ माथिल्लो जानुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
एकदम खुसी लाग्छ, किनकि जहाँसुकै सुन्दा हामीले जुन यो ज्ञानले इतिहास रचेको भनेको उमाकुण्डको मानव रामेछापको चाहिँ यही भुजी यही क्लबले चाहिँ हामीलाई होइन धेरै उदाहरण दिएको छ र सबै ठाउँमा चाहिँ चिर परिचित हुन भएको छ क्या। त्यस कारणले गर्दा चाहिँ यो धेरै हाम्रो लागि राम्रो कुरा हो।
हजुर हजुर।
भुजी लिगको विशेषतामा त मलाई लाग्छ धेरै धन्यवाद छ यो स्थापना गर्ने, यो भुजी लिग जन्माउने नै उहाँ हो। अनि आखिरी विवादमा के छ भनेदेखि मानिसमा अलिकति फरक आएर अलिकति भाइ बहिनीहरूमा नै अलिकति फरक आएर अलि नराम्रो छ। तर यसपालि म धेरै खुसी छु, किनभनेदेखि आयोजक सहआयोजक होइन यसरी समन्वय भएर राम्रो खेल भइरहेछ। यसमा म बहुत खुसी छु यसपालि।